भुइँचालो भुइँचालो देशै काम्न थाल्यो, भुइँचालो भुइँचालो देशै काम्न थाल्यो, अनायासै देशै थाम्न जुटो हातुमालो, जुटो हातुमालो, जुटो हातुमालो।
नेपाल विश्वकै 11औं भूकम्पीय जोखिम राष्ट्रमा पर्छ। सन् 1225 अर्थात् विक्रम सम्वत 1282 सालदेखि 2072 सालसम्म करिब 800 वर्षको अन्तरालमा 8वटा ठूला भूकम्प गएको पाइन्छ। विगतको भूकम्पको प्रवृत्ति हेर्दा सरदर 100 वर्षको अवधिमा ठूलो भूकम्प गइरहेको छ। विक्रम सम्वत 1282 सालमा गएको भूकम्पले ठूलो धनजनको क्षति गरेको थियो। यो भूकम्पले राजा अभय मल्लसहित काठमाडौँको एक तिहाई जनसङ्ख्याको मृत्यु भएको थियो। त्यस्तै विक्रम सम्वत 1465 को भूकम्पले हजारौं मानिसको ज्यान लिएको थियो। उक्त भूकम्पले मच्छेन्द्रनाथको मन्दिर लगायत काठमाडौँका अधिकांश घर र सम्पदाहरूमा क्षति पुर्याएको थियो। विक्रम सम्वत 1738 मा गएको भूकम्पले पनि सयौंको ज्यान लियो। अधिकांश घर र मठ मन्दिर ध्वस्त भए। यो भूकम्प गएको करिब 127 वर्षपछि विक्रम सम्वत 1865 सालमा पनि 8 म्याग्निच्युड भन्दा बढी रेक्टर स्केलको भूकम्प गएको अनुमान गरियो, जसलाई महाभूकम्प भनियो। यो भूकम्पले पनि देशभर ठूलो धनजनको क्षति पुर्यायो। यसले भक्तपुरमा सबैभन्दा बढी क्षति पुग्यो। महाभूकम्प गएको 15 वर्षपछि नै विक्रम सम्वत 1880 मा काठमाडौँ उपत्यकामा एकै दिनमा साना ठूला गरी 14 भूकम्प गयो। यो क्षतिको घाउ पुरिन नपाउँदै 10 वर्षको अन्तरालमै फेरि विक्रम सम्वत 1890 सालमा नेपालको सोलुखुम्बुको फाप्लु नजिक केन्द्रबिन्दु बनाई 7.7 म्याग्निच्युडको भूकम्प गयो। यो भूकम्पले पनि 500 भन्दा बढीको ज्यान लियो। हजारौं घर भत्किए भने छिमेकी राष्ट्र भारतको दिल्ली र कलकत्ता पनि प्रभावित भयो। यो ठूलो भूकम्पको 100 वर्षपछि विक्रम सम्वत 1990 सालमा भारत केन्द्रबिन्दु बनाएर गएको 8.3 म्याग्निच्युडको महाभूकम्पले नेपालमा ठूलो धनजनको क्षति पुर्यायो।
हामी आफै पनि हलिरहेको, ए हामी पनि हल्यौँ, ए हामी पनि नाच्यौँ, के भएको के भएको जस्तो लाग्यो। अनुभव त्यही हो। चराहरू यताउति छिरबिर गरेर कराइराखेका छन्। त्यसपछि धुलो उडेर आइराखेको पनि देखा परे। यताउति ए के भयो के भयो, यो रुख पनि नाच्यो, हामी पनि नाच्यौँ, के हो यो, किन हल्लियो, कसो, भुइँचालो पनि थाहा थिएन। अनि त्यो घरको धनी जुन हो, घरपति भन्नु पऱ्यो, ऊ आएर हेर मराहरू तिमीहरू केटाकेटीहरू भुइँचालो आएको त्यहाँ, त्यो लक्ष्मी निवास भन दरबारे चाहिँ म भट्किसक्यो, शीतल निवास दरबार भट्किसक्यो, तिमीहरू हाँसिराखेर कति कतिको घरहरू भट्किसक्यो, भुइँचालो आएको भुइँचालो आएको भनेर भनेपछि ल त्यहाँ बस्नु भएन भनेर बारीतिर लगे।
उक्त भूकम्पले 8519 नेपालीको ज्यान लियो। राजा त्रिभुवनका दुई छोरीले पनि भूकम्पबाटै ज्यान गुमाए। हजारौं मानिस घाइते भए। 90 सालको भूकम्पले 80,893 घर पूर्ण रूपमा ध्वस्त भएका थिए। 1,26,355 घरमा आंशिक रूपमा क्षति पुर्यायो।
गाउँका कुन कुन घर चर्केका छन् त्यो हेर्नलाई म हिँडेँ। हेर्दा गाउँमा दुईटा घर, त्यो घरभित्र पस्ने दैलामा यसो चर्किएको रहेछ, चर्किएको रहेछ। त्यो दैलामाथि नाग टाँसे जस्तै गोबरले त्यो कविता मैले टाँसेँ। टाँसेँ नि घरकै बुढी बाउलाई भने यसले शुभ हुन्छ, कल्याण हुन्छ भन्यो। हो बाबु, क्या के विपत्ति आइपऱ्यो, बाबुले ठिक गर्यो भनेन् उनले।
भूकम्पले राजधानीका धरहरा लगायत देशभरका पुरातात्विक सम्पदाहरू भत्किए। त्यस बेलाको भूकम्पमा पनि राजधानीका जनतालाई अहिले जस्तै सरकारले काठमाडौँको टुँडिखेलमा पालको व्यवस्था गरेर राखेको थियो।
साँझ पर्ने बेलामा अनि कहाँ बस्ने, बास बस्नुपर्ने भयो होइन। अब सबैको घर नभएको सानो सानो अहिलेको जस्तो त्यो पाल र त्रिपाल थिएन त्यो बेला। आफ्ना आफ्ना भएका घरमा भएका यो कोराका कपडा सपडाहरू अनेक किसिमका आफ्ना के हुन्छ नि कपडा सपडा राखेर ठाउँ ठाउँमा पाल बनाएर सानो सानो पाल बनाएर बसे। हामी चाहिँ होइन आफ्नै दलानमा बसौँ भनेर हामी मात्र होइन कि वरिपरिका छिमेकीहरू पनि 5-6 छिमेकीहरू पनि आएर यो दलान ठुलै थियो, लामो थियो, खुल्ला। त्यो दलानमा हामीहरू सेल्टर चाहिँ दलानमा भयो।
यो पटकको भूकम्पबाट पनि विगतमा जस्तै पाठ सिकेर नेपालीले दीर्घकालीन विकासको बाटो अवलम्बन गर्न आवश्यक छ।
विपत्तिले पनि एउटा अवसर दिन्छ। त्यो के हो भनेदेखि नेपालीहरू र पार्टीहरू पनि सबै एकै भए। यो एकै भएको अवस्थामा अब कस्तो भयो भनेदेखि अलग केही खडा गरेर अलग हाम्रो अस्तित्व हुन्छ भन्ने कुरा अब नसोचे पनि भयो।
यसरी प्राकृतिक प्रकोपको सामना गर्दै विकासमा पाइला सार्दै आएका नेपाल र नेपालीलाई करिब एक शताब्दीको अन्तरालमा महाभूकम्पले थला पार्ने गरेको इतिहास पाइन्छ। यो पटकको भूकम्पबाट पाठ सिकेर नेपालीले दीर्घकालीन विकासको बाटो अवलम्बन गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।